म भावनाको रहमा रमाऊ, म माधुरी मोहन गीत गाउँ, म साँगुरा दारहरू छिचोली फराकिला फाँटहरू सजाउँ। म नेत्रमा सिर्जनशील आँसु रसाउँदै प्रीत सधैँ बहाउँ, तिमी मलाई बनिदेऊ हार, म हारको जित यसै गराउँ। म कुञ्जका पुष्पहरू सङ्गाली निकुञ्जका सिर्जनशील झोली, म सिर्जना हारहरू सजाउँ, बसाउँदै यो रसराज गाउँ। मलाई छाडी कन को छ अर्को, मलाई छाडी कन को छ अर्को, कहाँ छ खै के छ वृथा जमर्को, म दिन्छु प्रेमोत्तर भाव पाऊ, बहेर काव्यान्तरमा हराऊ, बहेर काव्यान्तरमा हराऊ।
देश खोज्दै हिँडेको छु, कोही देखाइदेऊ न, कहाँ होला कस्तो होला कोही बताइदेऊ न। कवि तथा साहित्यकार सन्तोष कुमार पोखरेलको जन्म बुबा अम्बिका प्रसाद पोखरेल र आमा शारदा देवीका सुपुत्रका रूपमा लाहान सिराहामा भएको हो। उनले पिपुल्स फ्रेन्डसिप युनिभर्सिटी मस्कोबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर पूरा गरेका छन् भने अङ्ग्रेजी साहित्य र हिन्दी साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका छन्। पोखरेल इन्जिनियर जस्तो प्राविधिक विषय विज्ञ भएर पनि भावना र कल्पनामा रमाउने प्रतिभा हुन्। उनी ख्यातिप्राप्त अन्तर्राष्ट्रिय बहुभाषिक कवि तथा लेखक हुन्। उनले नेपाली, अङ्ग्रेजी, हिन्दी, रुसी, मैथिली र थारू लगायतका भाषामा कविता लेखेका छन्। उनका कथा निबन्धसहित थुप्रै कविता विविध भाषामा प्रकाशित भइरहेका छन्। उनका प्रकाशित कृतिहरू ताराको पुच्छर, इन्जिनियर सन्तोष पोखरेलका कविताहरू, पहाड और सागर तथा अन्य कविताएं लगायतका पुस्तकहरू प्रकाशित भएका छन्। भर्खरै उनको अङ्ग्रेजी कविता सङ्ग्रह the war and other poems प्रकाशित भएको छ। उनका कृतिहरू हालसम्म विश्वका 35 भाषामा अनुवाद भइसकेका छन्। विश्वकवि सन्तोष कुमार पोखरेल अन्तर्राष्ट्रिय साहित्य मञ्चका प्रमुख हुन्। अन्तर्राष्ट्रिय साहित्य मञ्चले आफ्नो सामाजिक सञ्जाल समूह मार्फत आएका सृजनाहरूलाई सङ्कलन गरी विश्व कविता सङ्ग्रह प्रकाशित गरेका छन्। राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा उनले गरेको योगदानको कदर स्वरूप एन्टोन चेखोभ शरद सम्मान 2020, क्रिमिया रुसद्वारा विश्वकवि सम्मान 2022, the international best poet, international poet of merit सम्मान, विश्वका 10 देशका स्रष्टाहरूद्वारा विश्व स्वर्ण लेखक अन्तर्राष्ट्रिय पुरस्कार लगायत 3 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय सम्मानबाट उनी सम्मानित र पुरस्कृत भएका छन्। उनी नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नका लागि निरन्तर क्रियाशील भइरहेका छन्। काव्य आख्यान निबन्धमा कलम चलाइरह्यौ, काव्य आख्यान निबन्धमा कलम चलाइरह्यौ, नेपाली कला साहित्यलाई माया गरिरह्यौ, नेपाली कला साहित्यलाई माया गरिरह्यौ। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार सन्तोष कुमार पोखरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ तपाईँलाई, स्रष्टा र साहित्य कार्यक्रमलाई धन्यवाद छ, एबी न्युजलाई धन्यवाद छ।
यहाँ चाहिँ नेपाली भाषा लगायत विभिन्न भाषामा कविता लेख्नुहुन्छ। यहाँको साहित्यिक यात्रा बारे केही बताइदिनुहोस् न।
मेरो साहित्यिक यात्रा भन्दा लेखन यात्रा भनौँ। केटाकेटी थिएँ, 13 वर्षको उमेरमा मैले कविता लेख्न थालेँ हुँ। नेपाली भाषामा स्कुलमा पढ्थेँ अनि कम्पिटिसनमा भाग लिन्थेँ अनि पुरस्कार जित्थेँ त्यो 13 वर्षको उमेर। र त्यसपछि बिचमा अलिकति क्याम्पस पढ्दाखेरि अलिकति ग्याप रह्यो अनि विदेश गएपछि विदेशी भाषामा मैले लेख्न थालेँ।
विदेश कुन देशमा?
म रसियाको मस्को इन्जिनियरिङ पढ्न गएँ। अनि त्यहाँ पढ्दाखेरि उनीहरूको भाषा पनि बडो मिठो छ, त्यो भाषा सिकेर त्यही भाषामा कविता मेरो छापिन्थे।
अनि तपाईँलाई कविता लेख्नको लागि चाहिँ केले प्रेरणा दिन्छ तपाईँलाई कविता लेख्नको लागि?
केले प्रेरणा दियो र केले प्रेरणा दिन्छ भने, केले प्रेरणा दियो भने मेरो घरको अलिकति वातावरण पनि अलिकति कवितात्मक थियो। मेरा ठुला बाबुले पोखरेलको वंशावली महाकाव्यको रूपमा लेख्नु भएको थियो। मेरा माइला काका पनि चाहिँ राम्रो अङ्ग्रेजी साहित्य एकदमै राम्रो विदेशबाट पढेर आउनुभएको, अनि त्यसले मलाई प्रभाव गरे जस्तो मलाई लाग्दछ। र यो चाहिँ इनबर्न हुन्छ, त्यो सिकेर आउने कुरा होइन, त्यो ईश्वरीय then हो यो, त्यसरी आएको जस्तो मलाई लाग्छ।
यहाँले नेपाली भाषा लगायत मैथिली, हिन्दी, अङ्ग्रेजी लगायत विभिन्न भाषामा आफै पनि कविता लेख्नुहुन्छ र यहाँका 40 भन्दा बढी भाषामा आफ्ना कविताहरू, यहाँका रचनाहरू अनुवादित पनि छन्। यो कसरी सम्भव भयो?
अब हेर्नुहोस् के हो भने म अब नेपाली मेरो मातृभाषा, अङ्ग्रेजी मेरो एकदमै मनपर्ने भाषा, म स्कुलदेखि नै अङ्ग्रेजी मेरो विशेष विषय हो। अनि अब रुस गएपछि रसियन भाषा पनि मैले त्यत्तिकै राम्रो गरेर सिकेँ। अब त्यो नेपाली, अङ्ग्रेजी र रसियनमा म लेख्ने भइहालेँ। अनि हिन्दी अब हाम्रो छिमेकी भाषा, यसपल्ट मैले हिन्दीमा त्रिभुवन विश्वविद्यालयबाट डिग्री पनि लिएँ, पास गरेँ एमए। अनि त्यो मेरो त्यतिको अनुराग छ भाषाप्रति, त्यसै हुनाले यी सबै भाषामा म लेख्छु। यसका अलावा हाम्रो नेपालमा लोकल डायलेक्ट्स जुन छन् भाषा, थारू भाषा हो, अनि मैथिली भाषा धेरैले बोल्छन् उत्तरी भारततिर, अब हाम्रो चाहिँ दक्षिण तराई बेल्टमा। अनि मैथिली भाषा पनि म 6वटा भाषामा कविताहरू लेख्छु र मैथिली भाषा र थारू भाषालाई पनि मैले अन्तर्राष्ट्रियकरण गरिदिएको छु। यस मानेमा कि यी भाषाहरूमा मैले एउटा निकै राम्रो कवि अमेरिकाको मेक्सिकन बर्न हो त्यो, उसले चाहिँ कविता गान, विश्व कविता गान लेखेको थियो। यी भाषामा मैले त्यो कविता गान चाहिँ उल्था गरिदिएर अनि यी भाषाहरूले पनि त्यहाँ मैले माथि पुर्याइदिएको छु।
तपाईँलाई मैथिली, हिन्दी अनि अङ्ग्रेजी र रसियन भाषा त्यो चाहिँ नेपाली जतिकै सजिलो लाग्छ?
म अङ्ग्रेजीमा म एकदमै सजिलो लाग्छ है। नेपाली र अङ्ग्रेजी, किन नेपाली मातृभाषा हो, तर अङ्ग्रेजीमा मैले यति लेखेँ, यति मेहनत गरेँ, मलाई त्यो केही फरक पर्दैन। अङ्ग्रेजीमा पनि सोच्न सक्छु, रसियनमा पनि लेख्छु, डाइरेक्ट लेख्छु होइन।
धेरै जस्तो कविहरूले सुरु सुरुमा कविता लेख्दा चाहिँ प्रणय, प्रेम भावका कविताहरू लेख्छन्। यहाँले चाहिँ कस्तो कविता लेख्नुभयो सुरुमा?
यो एकहोरो प्रेम हुन्छ नि, म ओभरसियर थिएँ। ओभरसियर हुँदाखेरि म चाहिँ नि रामेछापमा थिएँ त्यो बेलामा, सल्लाहका बोटहरू पनि बसेको थिएँ। एउटी केटी मलाई मन परेकी थिइन्, मैले भन्न सकेको थिइनँ। त्यो स्कुल थियो, त्यो स्कुलमा म अङ्ग्रेजी पढाउन जान्थेँ। ओभरसियर हुँदाहुँदै मलाई त्यो रिक्वेस्ट गरिएको थियो। अनि उनको लागि मैले कविता पहिले लेखेँ। पछि अलि अलि बुझ्ने भएपछि, सल्लाह वृक्षमुनि सयाल रमणी हावा बसाउँदथ्यो, भर्खरको कविमा र प्रेम छविमा आशा लता ल्याउँथ्यो। त्यसका हरफ मलाई अहिले पनि याद।
मान्छे प्रेममा परेपछि कविता लेख्छन् पनि भनिन्छ। प्रेम बाहेक कस्तो कस्तो भावमा यहाँले कविता लेख्नु?
पीडामा लेख्छ, प्रेम भएर प्रेमको वियोग भयो भने लेख्छ, दुःख पऱ्यो भने लेख्छ, अत्यन्त खुसी भयो भने पनि लेख्छ। कविता लेख्दाखेरि हृदय जब कविको कुनै कुराले छुन्छ अनि कविता आउँछ।
तपाईँको विचारमा कविता के हो?
कविता भनेको कविता यस्तो विधा हो जसका माध्यमबाट कविले आफ्ना धेरै भावनाहरू सीमित वाक्यहरूमा प्रस्तुत गर्न सक्दछ र त्यो लालित्यपूर्ण हुन्छ, पढौँ पढौँ लाग्ने, त्यसमा एउटा रिदम पनि हुन्छ, लयात्मकता पनि हुन्छ। गद्य कविता पनि हुनसक्छ, तर गद्य कवितामा पनि लयात्मकता हुनुपर्छ। लयात्मकता नभएको कविता कविता हुँदैन।
नेपाली भाषालाई विश्वव्यापीकरण गर्नको लागि चाहिँ अनुवादको जरुरी हुन्छ। यहाँले चाहिँ विदेशी कविका कृतिहरू पनि अनुवाद गर्नुभएको छ र यहाँका पुस्तक पनि थुप्रै भाषामा अनुदित छन्। यो चाहिँ कसरी गर्नुभयो, यहाँले कसरी सम्पर्क बढाउनु भयो ती कविहरूसँग?
यसो छ, के छ भनेदेखि अङ्ग्रेजी अब अन्तर्राष्ट्रिय भाषा हो, म अङ्ग्रेजीमा लेख्छु। मेरो चाहिँ नि फेसबुक पेजमा जानुभयो भने त्यसमा खालि कविता बाहेक केही पनि भेट्नुहुन्न। अनि आजकल म निबन्ध पनि लेख्न थालेको छु, कहिलेकाहीँ यो अन्तर्मुखी यात्रा त्यो पनि लेख्छु। कसरी भयो भने रसियन सिकेपछि रसियन चाहिँ निकै राम्रो साहित्य हो। रसियालीहरू धेरै राम्रा राम्रा कविहरू लेखकहरू भएका छन्। अनि रसियन सर्कल बढ्यो मेरो।
अङ्ग्रेजी सर्कल त मेरो बढेकै थियो। त्यसपछि एउटा हिन्दीमा लेख्छु, हिन्दी सर्कल पनि बढेकै छ। अब थारूहरूलाई कन्ट्रिब्युट गरेको छु। आजकल मैले धेरै मेहनत गरेँ, थारू भाषाको उत्थान होस्, यिनीहरूको कल्चरको लागि भनेर मैले गरेको छु। धेरै कविता पनि लेखेको छु। अब त्यहाँ पनि पाठकहरू भएका छन्। यसरी बढेको हो मेरो चाहिँ।
तपाईँलाई कस्ता विषयवस्तुहरूले चाहिँ कविता लेखौँ लेखौँ बनाउँछ, कविता लेख्न प्रेरित गर्छ?
एउटा पहिलोको प्रश्न सानो बाँकी छ। अनि मेरा कविताहरू विश्वका 39वटा भाषामा अनुवाद भइसके र मैले एउटा रसियन चाहिँ पुस्तक एल्दार आहादवको मैले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर अमेजोनमा छापिदिएछ। अब अहिलेको प्रश्नमा कस्तो चाहिँ नि गरौँ, लेखौँ लेखौँ जस्तो लाग्छ भन्दा कस्तो लेखौँ जस्तो लाग्छ। अब अहिले चाहिँ यो बिचमा पीडा छ, विश्वमा मुलुकहरूका बिच युद्ध भइरहेका छन् हैन, मुलुकहरूका बिच युद्ध भइरहेका छन्, जस्तै रसिया र युक्रेनको वार। त्यो रसिया र युक्रेनको वार सुरु हुनुभन्दा एक महिना अगाडिबाट खबरदार तिमीहरूको चाहिँ बोर्डरको टेन्सन चाहिँ रिलिज गर भनेर मैले लेखेँ। यो मेरो book the war and other poems अस्ति अमेरिकाबाट यो चाहिँ पब्लिस भएको छ। यो चाहिँ मैले नेपालमा पब्लिस गरेँ, यो अमेरिकाको साइटमा, अमेरिकन साइट प्रोडिजी पब्लिस्डमा यो बुक आएको छ। त्यसो हुनाले मलाई इन्ट्रिग गरेको अहिले यही हो, वार हुनु हुँदैन, वारमा मानिसहरू मारिन्छन्, प्रकृतिको यस्तो एउटा अनमोल सृष्टि एकछिनमा चाहिँ मारिदिनु यो साह्रै ठुलो अपराध
ध्वस्त गर्नु, सृजनाहरू सबै ध्वस्त गर्नु चाहिँ त्यो राम्रो होइन।
हो। नराम्रो सभ्यता ध्वस्त गर्नु, देशको इकोनोमी ध्वस्त हुन्छ। जस्तै युक्रेनको इकोनोमी ध्वस्त भयो, कति मान्छे मारियो, रसियनका मानिसहरू मारिए, अहिले यङ जेनेरेसन मारिरहेको छ, कस्तो पीडा छ। हिजो रसियन राजदूतसँग मेरो भेट भयो है, अनि उहाँले बोलाउनु भयो, राम्रो रिसिभ गर्नुभयो, बस्यौँ, चिया सिया खायौँ, गफ गऱ्यौँ। अनि उहाँले के भन्नुभयो भने अब तपाईँहरू त कवि, यो अब शान्तिको लागि तपाईँले त्यत्रो काम गरिराख्नु भएको छ, आवाज उठाइदिनु पर्यो भन्नुभयो। अनि म रसिया जाँदैछु, म त्यहाँ आवाज उठाउँछु युद्धको विरोधमा भनेर मैले भनेर आएको छु। युद्ध सम्बन्धी कविता लेख्छु, युद्धको विरोधी कविता, शान्तिका लागि लेख्छु।
तपाईँ चाहिँ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त बहुभाषिक लेखक अथवा कवि हुनुहुन्छ। तपाईँको साहित्यिक यात्रा चाहिँ अब तपाईँले 13 वर्षको हुँदाखेरि साहित्य यात्रा सुरु गर्नुभयो। अहिले अब तपाईँका योजनाहरू चाहिँ के छन्?
म पेसाले इन्जिनियर हुँ, सिनियर इन्जिनियर हुँ, तर यो मेरो देशमा इन्जिनियर बनेर जागिर खान सकिएन, किनभने हरेक ठाउँमा भ्रष्टाचार छ। प्रोजेक्टमा गयो सेटिङ छ, त्यो हामी देख्न सक्दैनौँ, काम बिगारेर देख्न सक्दैनौँ, भ्रष्टाचार रोक्न खोज्छौँ। एउटा प्रोजेक्टमा थिएँ, अब मलाई चाहिँ टिक्नै दिएनन्, प्रधानमन्त्रीले सुने, मन्त्रीले सुने, केही पनि गरेनन्। मन्त्रीलाई भेट्छु भने म भेट्दिनँ भनेर मन्त्रीले खबर पठायो। यो देश यस्तो हो, यो देश भ्रष्टहरूको देश हो, नेता भ्रष्ट छन्, कर्मचारी भ्रष्ट
यस्तो हो नि त, अनि भ्रष्ट छन् भनेर देशमै नबस्ने, देश नै केही नगर्ने।
होइन, त्यो होइन नि, त्यो होइन। म त साहित्यिक यात्रामा निस्किए खोजेको मान्छे हुँ। अन्तर्राष्ट्रिय साहित्यिक यात्रामा विश्वमा शान्तिका लागि सन्देश बोकेर जाँदैछु। यो मानेमा मैले के भन्नु खोजेँ भने इन्जिनियरिङ रहेन, अब मसँग मात्र साहित्य रह्यो भन्न खोजेँ। अब मैले आगामी मेरा दिनहरू, अब जीवनका कति वर्ष बाँचिन्छ, पूर्ण रूपेण विश्व साहित्यमा विश्व शान्तिका लागि लेख्ने हो, पुस्तकहरू लेख्ने हो, जनतामाझ जाने हो, विश्व भ्रमण गर्ने हो। यही हो मेरो प्रोग्राम, अबको प्लानिङ यही हो।
यहाँ चाहिँ विश्व साहित्यमा हुनुहुन्छ होइन, विश्वभरि यहाँका कृतिहरू छरिएका छन्। यहाँले चाहिँ विभिन्न भाषामा साहित्य लेखिसक्नु भएको छ। विश्व साहित्यमा अन्य अब तपाईँ त एकजना हुनुहुन्छ, त्यस्तै तपाईँ जस्तै अन्य साहित्यकारहरूका सृजनाहरूलाई पनि विश्व साहित्यमा पुर्याउनको लागि चाहिँ के गर्नुहुन्छ यहाँले?
मैले चाहिँ नि हाम्रा नेपाली कविहरूलाई म उहाँहरूलाई प्रमोट गरिराखेको छु। अहिले उहाँहरूका रचनाहरू अङ्ग्रेजीमा अनुवाद गरिदिन्छु, उहाँहरूका रचनाहरू रसियनमा अनुवाद गरिदिन्छु, रसियन रचनाहरू पनि नेपालीमा मैले अनुवाद गरेको छु, स्पेनिस पनि अनुवाद गरेर छापिदिएको छु, मैले पत्रिकाहरूमा छापिदिएको छु। अब यसबाट के भइरहेछ भने एक प्रकारको मित्रता, कविहरूका बिचमा मित्रता बढिराखेको छ। त्यसै हुनाले मेरा कविताहरू, मेरा गीतहरू अब ब्राजिलमा बज्दैछन्, युक्रेनमा मेरा गीतका भिडियोहरू बजिराखेका छन्, उहाँहरूले आफैले अनुवाद गरेर गीत बनाउनु भयो। ब्राजिलको एकजना गायिका हुनुहुन्छ, उहाँ पोएट पनि हुनुहुन्छ, कवि कवयित्री, उहाँले आफ्नो खर्चमा म्युजिक सेट गराएर आफूले गीत गाएर मेरो गीतलाई अमर बनाइदिनु भएको छ। उहाँहरू मेरा भिडियो बनाउनुहुन्छ आफै स्वस्फूर्त रूपमा, त्यत्रो माया पाएको छु। अब यही हो, यसलाई बढाउँदै लैजाने अनि हाम्रो साहित्यलाई पनि अनुवाद गरेर उहाँहरूसँग
लिएर आउने यो काम चाहिँ गरिरहनु भएको छ। एउटा नेपालका लागि नभई नहुने एउटा व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ, किनभने अनुवाद जो पाए त्यसले गर्न सक्दैन, त्यही पनि विविध भाषामा गर्नको लागि कठिन छ, त्यसको चाहिँ ज्ञान हुनु पर्यो, त्यो भाषामा चाहिँ पोख्त हुनु पर्यो, त्यसै रचनाहरूलाई सिधै भावार्थ मात्रै ल्याएर नि हुँदैन, त्यसको त्यो सिचुएसनहरू पनि ल्याउनु पर्यो, धेरै कुराहरू गर्नुपर्ने हुन्छ।
गाह्रो
यहाँले चाहिँ अब नेपाली साहित्यकारहरूलाई पनि आफू सँगसँगै लिएर हिँड्न खोज्नु भएको छ कि आफू मात्रै अगाडि बढिरहनु भएको छ?
होइन। यसपल्ट कजाकस्तानमा एउटा इन्टरनेसनल फेस्टिभल भइरहेछ, त्यहाँ चाहिँ नि विश्वबाट कविता आह्वान गरियो। अब त्यसमा चाहिँ मैले नेपाली साथीहरूलाई त्यहाँ मैले पुर्याइदिएको छु कविता रचनाहरू, आफैले एडिट गरेर के हुन्छ होइन, सहयोग गरिरहेको छु। अब उहाँहरूलाई इन्टरनेसनल रिकग्निसन उहाँहरूलाई पनि दिलाउनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो इच्छा, र म गरिरहेको छु। र निकट भविष्यमा एउटा एन्थोलोजी हामी निकाल्न गइराखेका छौँ। अब अहिले नै सबैलाई आह्वान गर्छु, कवि साथीहरूको सुनिराख्नु भएको छ मलाई, वा तपाईँहरू चाहिँ कविता पठाउनुहोस् मलाई 12 लाइनको, अनि तपाईँहरू सानो बायोडाटा एक पेजमा अट्ने गरी एउटा फोटो, पछि यो घोषणा गरौँला म मेरो पेज मार्फत। तपाईँहरूका कविताहरू म रसियनमा उल्था गरिदिन्छु, अनि रसियनहरूले कविता पठाउँछन् उनीहरूको नेपालीमा उल्था गरिदिन्छु र एउटा एन्थोलोजी हामी यहाँ नेपालीमा प्रकाशित गर्ने पक्षमा छौँ। यसबाट के हुन्छ भनेदेखि टिम एक्सचेन्ज हुन्छ, हामी पनि रसिया जान्छौँ, उनीहरू पनि यहाँ आउँछन्, कल्चरल एक्सचेन्ज हुन्छ अनि बढ्छ। जस्तै कि मैले रसियन पोएटहरूका अनुवाद गरेको छु, पुस्किनको, सेर्गेई एसेनिनको होइन, यिनका कविताहरू मैले अनुवाद गरेको छु। र कन्टेम्पोररी जुन रसियन पोएटहरू छन्, they are very good poets है, उहाँहरूका पनि अनुवाद गरेर प्रकाशित गरिदिएको छु। र मेरो एउटा संस्था छ इन्टरनेसनल फोरम अफ लिटरेचर भन्ने, त्यसमा 2400 चाहिँ सदस्यहरू छन्, होनहार लेखक कविहरू छन्। त्यसले चाहिँ विश्व कविता सङ्ग्रह प्रकाशित गर्दछ। मैले 2-3 वर्ष अगाडि एउटा कविता सङ्ग्रह प्रकाशित गरेको छु धेरै पोएटहरूका। त्यसमा चाहिँ एउटा रसियन लिटरेरी वर्ल्ड भनेर सेपरेट गरेको छु। ती रसियन कविताहरू सबै मैले अङ्ग्रेजीमा अनुवाद गरेर, छन्दका कविता छन्दमै अनुवाद गरेर मैले प्रकाशित गरेको छु। अमेजनमा त्यो छ, मेरा अरू किताबहरू सँगसँगै त्यो म गरिराखेको छु।
अहिलेको देशको अवस्थालाई एउटा साहित्यकारको नाताले कसरी हेरिरहनु भएको छ?
मैले अघि भनेको थिएँ यहाँ भ्रष्टाचार छ भने। यो देशको अवस्था भन्दाखेरि हामीले के हेर्नुपर्छ भने देशलाई कसले चलाइराखेको छ त्यो अवस्था हो। देशलाई चलाउने सरकार हो, सरकार अस्थिर छ, सबै सरकारहरू भ्रष्टाचारमा डुबेका छन्, एकले अर्कालाई आरोप लगाउँदछन्, सबै क्राइमबाट आएका छन्। ब्याकग्राउन्ड के छ? हत्या, हिंसा अनि भ्रष्टाचार ब्याकग्राउन्ड सबैको छ। त्यस हुनाले एउटा साहित्यकारको रूपले म के देख्दछु भने साहित्यकार के हुनुपर्छ? दयालु हुनुपर्यो, सत्यवादी हुनुपर्यो, साहित्यकार करुणामय हुनुपर्यो, उसको हृदय देख्दाखेरि, पीडा देख्दाखेरि आँखाबाट आँसु आओस्, नभए त्यो के साहित्यकार? दुःखमा द्रवीभूत नहुने करुणाहीन मानिस कहिले पनि कुनै कवि हुन सक्दैन, कल्पनाभन्दा बाहिरको कुरा हो मेरा लागि। त्यस हुनाले मेरो हृदय पोल्छ यो देशको अवस्था देखेर र यहाँका नेताहरू देखेर। यहाँका नेताहरू पक्कै त्यति मूर्ख त होइनन् होला, पढेर आएका होलान्, तर यिनीहरू जुन पैसा पैसा भनेर गइराखेका छन् नि, यिनले कसका लागि यो पैसा कमाइराखेका छन्? यिनीहरू त भोलि जान्छन् खुट्टा तानेर, र यो पैसा अर्कोले मिसयुज गर्छ, त्यो गलत कुरा हो। त्यस हुनाले यो पैसामा यी नेताहरू तपाईँहरू धेरै नभिज्नुहोस्, भ्रष्टाचार रोक्नुहोस् र आफैले जति भ्रष्टाचार गरेको छ पब्लिकली मैले यति गरेको छ, यो अपराध गरेको छ भनेर जनतालाई भन्नुहोस्। त्यसबाट तपाईँको के हुन्छ भने क्याथार्सिस, निर्मलीकरण हुन्छ, चित्त पवित्र हुन्छ, तपाईँहरू भोलिको साधु हुन सक्नुहुन्छ। आफ्ना धनहरू गरिबहरूलाई बाँडिदिनुहोस्, बिघाका बिघा हजारौँ बिघा जग्गा किनेर गरिबका बस्तीहरू बसाइदिनुहोस्, अनि त्यहाँ कम्युन बनाउनुहोस्। यी कम्युनिस्टहरू त्यही कम्युनका चाहिँ नि लिडर भएर बस्नुहोस् न, तपाईँहरूको ठाउँ त्यहाँ छ नि। तर तपाईँहरू त अत्यन्त पदलोलुप, अत्यन्त भ्रष्ट। मेरो नजरमा अहिले भएका प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ, अब एक दुईजना हुनुहुन्छ, सबैलाई त नभनौँ, तपाईँहरूले आफैले म म भन्नुहोला। र मन्त्रीहरू तपाईँहरू अत्यन्त भ्रष्ट हुनुहुन्छ, तपाईँहरूमाथि धेरै आरोप लागेको छ सार्वजनिक रूपमा।
हामी साहित्यकार
त्यो कबोल गर्नुहोस्, साहित्यकारहरू त्यो कबोल गर्नुहोस् र राम्रो मान्छे बन्नुहोस्। तपाईँहरूलाई हामीले
हामी साहित्यिक कार्यक्रममा छौँ होइन, अलि राजनीतिक कुरा धेरै भयो कि जस्तो पनि लाग्यो।
होइन, साहित्यकारले बोल्नुपर्छ। सुन्नुहोस् है त, यो त मेरो माटो हो नि, मेरो देश हो नि, म यहाँको साहित्यकार हो नि। नेपाल पोएट सन्तोष कुमार पोखरेल भनेर म लेख्छु भनेपछि नेपाल त बित्यो त, अरू देशहरू कहाँ पुगिसके, हामीसँग स्वतन्त्र भएका, हामी कहाँ गइरहेका छौँ? यो मेन्टालिटी चेन्ज गर्नु होला। र तपाईँहरू पनि कविता लेख्न सुरु गर्नुहोस्, तपाईँहरू सप्रिनुहुन्छ। यो चाहिँ भन्छु म, कविता लेख्न सुरु गर्नुहोस्, तपाईँहरूको हृदय परिवर्तित हुन्छ।
यहाँले विश्वका विभिन्न भाषामा कविता अनुवाद गर्नुभएको छ। विश्व साहित्यमा विश्वका मानिसहरूले चाहिँ कस्ता किसिमको साहित्य मन पराउँदा रहेछन्?
अहिले हेर्नुहोस्, कवि शान्तिप्रेमी हुन्छ, दयालु हुन्छ, त्यो बडो कलिलो मनको मान्छे हुन्छ क्या कवि भनेको है। र युद्धमा मानिस मारिएको ऊ देख्न सक्दैन। त्यस हुनाले अहिले युद्ध विरोधी कविताहरू लेख्नुपर्छ, विश्व शान्तिका लागि लेख्नुपर्छ। तर प्रेम र सौन्दर्यलाई छाड्नु हुँदैन। प्रेम र सौन्दर्य भनेको के हो भने साहित्यको जीवन हो, धुकधुकी हो, सबै कुरा प्रेममा अड्या छ। त्यस हुनाले त्यो प्रेम हुनुपर्छ, प्रेममा लेख्नुहोस्, अनि तपाईँको सौन्दर्यमा लेख्नुहोस् हगि, त्यसले हृदय छुन्छ पहिला। अनि तपाईँहरूले जीवन त हुनुपर्छ, जीवन नष्ट गर्ने युद्धका विरुद्धमा कविता लेख्नुहोस्, विश्व शान्तिका लागि कविता लेख्नुहोस्, सबै कल्चरहरूलाई मानेर कविता लेख्नुहोस् र विश्व भ्रातृत्व एउटा चाहिँ सिर्जना गर्नको लागि कविता लेख्नुहोस्। यसको भविष्य धेरै छ र भोलि साहित्यकारको लिडरसिप जनताले चाहिँ नि मान्ने वातावरण चाहिँ नि यसले चाहिँ नि तयार गर्नेछ।
यहाँले चाहिँ थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाउनु भएको छ। त्यसमा चाहिँ एउटा एन्टोन चेखोभको पुरस्कार पनि यहाँले पाउनु भएको रहेछ 2020मा। त्यो पुरस्कार पाउँदा एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व भएर हिँडिरहँदा चाहिँ कस्तो गौरव महसुस गरिरहनु भएको छ?
हेर्नुहोस्, यो एन्टोन चेखोभको पुरस्कार बडो गाह्रो, 2 महिनासम्मको चाहिँ नि छानबिनपछि ज्युरीहरू, बोर्ड अफ ज्युरीले मलाई अवार्ड गरे हो। त्यो लिरिकल पोएट्रीमा मलाई क्लास फर्स्ट अवार्ड दिएको, विश्वका धेरै देशहरूमध्ये म छानिएको हुँ। त्यसपछि त्यही एन्टोन चेखोभ अर्गनाइजेसनले मलाई वर्ल्ड पोएटको टाइटल दियो। त्यसपछि एउटा मलाई 10वटा कन्ट्रीहरूले Golden writer of the world भनेर उपाधि दियो। चाइनाले मलाई बेस्ट इन्टरनेसनल पोएट अवार्ड दियो। अब अरू त गुगल अवार्ड, त्यो थुप्रै थुप्रै अवार्ड। अब मेरो त भन्छु, मेरो अन्तर्राष्ट्रिय अवार्डहरू अहिले 4 दर्जन भइसके। अहिले चाहिँ मेरो 4 दर्जन छ। बडो विनम्रताको साथ भन्छु, अवार्डहरू पठाउनुहुन्छ उहाँहरूले, मैले धन्यवाद दिएको छु। अब मेरो त अवार्डभन्दा बढी मान्छेको मन जित्ने कामतिर लाग्नुपर्छ होला जस्तो लाग्यो एकदम।
यहाँले थुप्रै अवार्डहरू पाइसक्नुभयो, अन्तर्राष्ट्रिय एउटा कविका रूपमा पनि परिचित हुनुहुन्छ। यहाँको बाल्यकालबारे केही बताइदिनुहोस्।
यो क्वेसन, यो प्रश्न सोध्नुभयो, कसैले सोधेका थिएनन्। म अलिकति भावुक हुन्छु, किनभने मेरो बाल्यकाल धेरै राम्रो अवस्थामा भएन। हामी जग्गा भएकै मान्छेहरू हौँ, तर म्यानेजमेन्ट भएन। मेरो बा राजनीति गर्नुहुन्थ्यो, बडो दुःख पाउनुभयो। कम्युनिस्ट राजनीति, किसान आन्दोलनका चाहिँ नेता हुनुहुन्थ्यो। निर्वासनमा पनि बस्नु पर्यो। त्यही ताका म जन्मिएँ। महेन्द्रको आम माफीपछि नेपाल आएपछि हामीले दुःखका दिनहरू गुजार्यौँ, तर हामी खुसी साथ बाँच्यौँ। हामीले कहिले पनि दुःखको अनुभव गर्नु परेन। पछि सम्झिँदाखेरि हामी कसरी बाँचेर आएका रहेछौँ, कत्रो चाहिने सङ्घर्ष गरेर भन्ने पछि थाहा भयो। हामी त सुखी थियौँ, आर्थिक रूपले चाहिँ म्यानेजमेन्ट नभएर हामी दुःखी थियौँ। त्यो कथाहरू छन् त्यसका, त्यो कुनै दिन यसबारे भन्नुहोला।
यहाँले चाहिँ पिपुल्स फ्रेन्डसिप युनिभर्सिटी मस्कोबाट चाहिँ सिभिल इन्जिनियर गर्नुभयो, अनि यहाँ टियुबाट चाहिँ यहाँले अङ्ग्रेजीमा
हजुर, अङ्ग्रेजीमा मैले त 2056मा हो,
स्नातकोत्तर गर्नुभयो, अनि त्यसपछि हिन्दीमा गर्नुभयो, अनि लेख्न चाहिँ हजुर गर्नुभयो।
हिन्दीमा यसपल्ट गरेँ, डिग्री गरेँ।
यो तिनवटा डिग्री लिइसक्नु हुँदाखेरि एउटा विदेशमा नि पढ्नुभयो, यहाँ नि पढ्नुभयो। यो पढ्दाखेरिको यहाँलाई विदेशमा पढ्दा र यहाँ पढ्दाको अन्तर चाहिँ कस्तो लाग्यो?
अब यस्तो छ, के छ भने पढ्दाखेरिको कुरामा अब हाम्रो शिक्षा को एउटा पाटोमा अलिकति गैर जिम्मेवारीपना बढी छ। टाइममा चाहिँ रिजल्ट ननिकालिदिने अनि विद्यार्थीहरूलाई दुःख दिने। अब कतातिर विदेश जानुपर्ने विद्यार्थीहरूलाई अब एक वर्ष ढिला गराइदिने, जानी जानी त्यो रिजल्ट छिटो निकालिदिए हुन्छ नि, दुःख दिने। यो कहिले सकिन्छ, यो मेन्टालिटी कहिले चेन्ज हुन्छ मलाई थाहा छ नि त। तर विदेशमा ठ्याक्कै टाइममा कहिले जाँच हुन्छ, एक्ज्याक्ट टाइममा जाँच हुन्छ, कहिले रिजल्ट निस्किन्छ, एक्ज्याक्ट टाइममा रिजल्ट हुन्छ, त्यस्तो हुनुपर्छ। अस्ति म त्यही अब यो अङ्ग्रेजी साहित्य पढेको गएको थिएँ टियु। लु अब मलाई चाहिँ एउटा कागत बनाइदिनु, यसको स्पेसल कागत, एउटा कभर लेटर भनेर मैले स्पेसल इङ्ग्लिसमा गरे हो भनेको कसैले गरेनन्। अनि मैले भिसीलाई फोन गरेँ, क्या हो तपाईँको चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ कोही रजिस्ट्रार फोन उठाउँदैन, पहिले फोन उठाएर कुरा गर्छ, पछि फोनै उठाउँदैन। झगडा गरेँ। त्यसो भने एउटा डिन कार्यालयको एउटा साथीले, तपाईँले म सम्झिरहेको छु है आचार्य सर, चिरञ्जीवी आचार्य, उहाँले चाहिँ एउटा बनाएर दिनुभयो। मैले भने हो यस्ता मान्छे पनि रहेछन् यहाँ भन्दा, सर मनेर आउनुभयो, मैले बनाइदिएँ, अरू कसैले बनाउँदैनन् यहाँ, सबै पेसिमिस्ट छन् है। किन गर्दैनन् मान्छे, जागिर खान्छन्, ड्युटी त फुलफिल गर्नु पर्यो नि। युनिभर्सिटी बर्बाद छ टियु। भिसी सर, बराल सर, तपाईँले मलाई चिन्नुहुन्छ, तपाईँसँग पनि यो मेसेज जाओस्, युनिभर्सिटीलाई करेक्ट गर्नुहोस् है। मैले बोलेँ यो युनिभर्सिटीको लथालिङ्ग भएको विरुद्धमा।
अब चाहिँ संक्षिप्तमा हामी धेरै बेर छैन हामीसँग, त्यही भएर संक्षिप्त कुराकानी गर्छौँ। अब चाहिँ जीवन के हो तपाईँको विचारमा?
ओहो, यो त बडो दार्शनिक प्रश्न हो। हेर्नुहोस् है त, म आजकल एकदमै दार्शनिक चाहिँ कुराहरू सोध्छु है। जीवन तपाईँको मलाई भन्नुहुन्छ भने जीवन एउटा यस्तो चाहिँ नि उपहार हो जसलाई सकेसम्म हाँसेर यसलाई बिताउनुपर्छ। त्यो भोलि आउँछ भन्ने ग्यारेन्टी छैन। म आत्मवादी हुँ, त्यस हुनाले म पुनर्जन्म विश्वास चाहिँ गर्छु हैन, र यसको म I witness पनि छु केही घटनाहरूको, म स्पिरिचुअलिस्ट पनि हुँ, सुन्नुहोला। आध्यात्मिक नभइकन एउटा पवित्र आत्माको कवि बन्नु धेरै गाह्रो छ, त्यो आध्यात्मिक हुनुपर्छ। र म पुनर्जन्म विश्वास गर्ने भए तापनि भोलिको जन्म मेरो यहाँ मान्छेको रूपमा भयो भने म के हुन्छु थाहा छैन। त्यसो हुनाले मैले यो जन्म जुन लिएको छु, for the good of the people, for the good of the majority of the people in the world, होइन, for the good of the world हामीले काम गर्नुपर्छ, फर पिस, फर ह्युम्यानिटी, त्यो चाहिँ कविले गर्नुपर्छ। त्यो I have been trying my best to do this in my life.
दुःख के हो?
दुःख एउटा अनुभव हो, केही पनि होइन, त्यो पनि अनुभव हो।
सुख के हो?
एउटा अवस्था कसैलाई दुःखको अवस्था हुनसक्छ, कसैलाई सुखको अवस्था हुनसक्छ, त्यो सत्य होइन।
साहित्य के हो?
साहित्य हो, यो कस्तो हो भने साहित्य भनेको तपाईँको एउटा भावनात्मक एउटा तपाईँको अभिव्यक्ति हो, जुन अभिव्यक्ति लालित्यपूर्ण हुन्छ है, पठन योग्य हुन्छ, सुन्दर हुन्छ, त्यही नै साहित्य हो। परिष्कृत भाषामा तपाईँले प्रयोग के अरे व्यक्त गरेका लिखित भावनाहरू हैन, ती साहित्य हुन्।
अन्तमा यो साहित्यमा लाग्न चाहने नवसर्जकहरूलाई के भन्न चाहनुहुन्छ?
साहित्यमा लाग्ने नवसर्जकहरूलाई त म के भन्छु भने, लु भाइ बहिनीहरू, तपाईँहरू खुब लेख्नुहोस्, खुब लेख्नुहोस्। छन्दमा, छन्दवादीहरू छन्दमा नभुलिनुहोस्, लेखिसकेपछि अनि छन्द हेर्नुहोस्। पहिले नै यो छन्दमा लेख्छु भनेर भन्नुभयो भने त्यो बन्दै बन्दैन। त्यो मलाई पनि आएको छ, त्यो एउटा छन्दमा लेख्छु भनेर बसेको मलाई एक घन्टा लाग्यो एउटा राम्रो चाहिँ अनुच्छेद तयार भयो। त्यसो हुनाले भावना व्यक्त गरिसकेपछि अनि छन्द हेर्नुहोला, खुब लेख्नुहोला।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
म के भन्छु भने, I have a shout to the readers through the world, होइन, भनेको मेरो एक भनाइ छ मेरा रिडरहरूलाई के छ भने, मेरा रचनाहरू पढिदिनुहोस्। म केही समय त मैले प्रेमका कविताहरू पनि लेखेँ, ती प्रेमका गीतहरू बज्छन् अब विदेशमा, होइन, र धेरैजसो मेरा कविताहरू मान्छेको भोकका विरुद्ध, भोक यो धेरै ठुलो कुरा हो, भोकका विरुद्ध लेख्छु। भोको हुनु हुँदैन, मान्छे खान पाउनुपर्छ, देशमा बसेर काम गर्न पाउनुपर्छ। जुन विदेश गइरहेका छन् मान्छे, देश रित्तिसक्यो हगि, त्यो भन्न चाहन्छु म। र युवाहरू यस्तै बारेमा चाहिँ नि एउटा भावनात्मक जागरण ल्याउने कविताहरू तपाईँहरू लेख्नुहोस् र यो चेन्ज गर्नुहोस्, वैचारिक परिवर्तन गर्नुहोस्। यो व्यवस्था परिवर्तन भएर हुँदैन, मान्छेहरू तिनै आउँछन्, मेन्टालिटी त्यही छ, घुस खाने पारा त्यही छ, भ्रष्टाचार त्यही छ, मान्छेहरू क्रिमिनल माइन्डसेटबाट आएका छन्, अपराधी माइन्डसेटबाट आएका छन्। ती मानिसहरू चेन्ज हुन आवश्यक छ। नेपालको समाज बदलिनु नितान्त आवश्यक छ। हामी धेरै धेरै पछाडि गइसक्यौँ। विश्वमा हामीले मान्छेले धेरैले हेपिसके नेपाल भनेर। अब यसलाई चाहिँ नि माथि उठाउनको लागि तपाईँहरूले लेख्नुहोस्, युवा साथीहरू खुब लेख्नुहोस् र ठाडै लेख्नुहोस्।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद छ हाम्रो भगवती म्याडम, तपाईँसँग त मेरो भेट पनि भएको थिएन, आजै भेट हो र इन्टरभ्यू टिभी एबी न्युजलाई मेरो धन्यवाद छ, जसले सुनिदिनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। साहित्यलाई माया गरिदिनुहोस्। दर्शन र साहित्यलाई हामीले जोगाउन सक्यौँ भने हामीले आफ्नो देशको पहिचान जोगाउँछौँ अन्तर्राष्ट्रिय जगतमा। पहिचान नभएको मान्छे जमिन नभएको ठाउँमा खुट्टा हालेको जस्तो मान्छे हुन्छ। जमिनलाई चिन्नुहोस्, देशको पहिचान जोगाउनुहोस्, मेरो यही अनुरोध छ। सबैलाई नमस्कार। म सन्तोष कुमार पोखरेलको धन्यवाद।
स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।